मैले चाहिँ अनबक्सिङ गरेँ है सामानहरू। आमा, बोजू, बाजे सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु। सो पोका पाकी छ यो चाहिँ बाजे बोजूहरूकोमै फल्छ। यो चाहिँ एभोकाडो हो, आँगनमै फल्छ है एभोकाडो। यो एकदमै आँगनमै फलाउनुहुन्छ उहाँहरूले एभोकाडो। अनि यो रहेको छ दाल, यो सालको नयाँ बोडीको दाल है, दाल। अनि यहाँनिर रहेको छ यो दाल छ है। अब तपाईँहरूलाई कसरी देखाउनु, यसरी देखाउनु पर्ला क्या। यो चाहिँ दाल है, यो चाहिँ दाल रहेको छ। यस्तो मिठो हुन्छ मस्यामको दाल है। यहाँनिर रहेको छ मस्यामको दाल। यहाँनिर चाहिँ सबै दालै दाल छ। मैले इस्कुस अनि यिनीहरू सबै झिकिसकेँ होइन। अनि thank you so much. अनि ल्याइदिने छ्यामालाई पनि धन्यवाद भन्न चाहन्छु। केटिएम अनि यहाँनिर लेखिएको छ महिमा लिम्बू काठमाडौँ भनेर। अरू त छैन होला, किनभने सुन्तलाहरू रह्यो भने त कुहिजान्छ नि त। ल सामान आइपुगेछ। म पनि अस्तिकै बच्चा बेलाको बोजूले काटेर दिनुहुन्थ्यो सुँगुरको मासु, मजाले पाक्ने गरी बेसार लाएर उसिनेको छौँ भन्दै हुनुहुन्थ्यो आमा र बोजूले। अब यसलाई चाहिँ म मजाले कटिङ गरेर म पनि च्वार च्वार खानेछु है, टेस्ट गर्नेछु। हेर्नुहोला, मेरो कोसेली आइसकेको छ। तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो कमेन्ट गर्नुहोला। कागती, सुन्तला, एभोकाडोदेखि लिएर है सबै छ। किनेमा, इस्कुस, यो उसिनेको सुँगुरको मासु कस्तो मिठो होइन। यो चाहिँ अलिकति उ भएछ। मेरो कोसेली आयो त पूर्वबाट, कस्तो देखाएको देखाइ गरिरहेछ है। अब चाहिँ म स्वाट्ट पारेर चाहिँ यस्तरी थम्बनेलको लागि त फोटो राख्नु पर्यो है। यस्तरी यस्तो गरेर चाहिँ एभोकाडो, किनेमा, सुँगुरको मासुलाई त देखाउनै पर्यो। अनि यहाँ छ विशेष गरेर दाल, दाल फेरि पनि देखाउँछु है तपाईँहरूलाई। यस्तो मिठो दाल है, कुरै छोडौँ, यति रसिलो हुन्छ।